हामीलाई माओवादी नभन्नुहोस्, खबरदार, हामी अभियन्ता हो। यी ठग बेइमानको विरुद्ध आवाज उठाउने मान्छेलाई साधारण मान्छे नभन्नुहोस्। हामी पनि सरकारभन्दा कुनै कम छैन। घन्टीमा जाने बित्तिकैमै दुधले नुहाएको हुन्छ। रविले त प्रधानमन्त्री खान्छ भनेर त भनिरहेको छु, अहिले पनि भन्छु। यही 80 सालमा पनि प्रधानमन्त्री खानु सक्छ भनेर त म अहिले पनि ठोक्का साथ भन्नु सक्छु। माओवादीमा जित सुनिश्चित थियो भने किन घन्टीमा जानुपर्ने त? एउटा सर्वसाधारण जनताले आवाज उठाउने त हो नि, कारवाही गर्न सक्ने पावर छ त हामीसँग। म भन्छु तपाईँलाई, लड्नुहुन्छ कि हुँदैन, सपोर्ट गर्नुहुन्छ कि हुन्न? राम्रो व्यक्तिको हो।
राम्रो काम गरेको म गर्छु, तर तपाईँको 2 दिनमै छेपाराले रङ फेरे जस्तो गर्नुभएको छ कि?
के म पार्टीको मान्छे हो? म अभियन्ता हो। इलामको 2 नम्बर क्षेत्रमा जुन चुनाव हुँदै गएको अवस्थामा छ अब यो वैशाख 15 गते, यसमा चाहिँ मेरो विचारमा चाहिँ यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसमा चाहिँ एमाले छ, यसमा चाहिँ स्वतन्त्र पार्टीका डेकेन्द्र हुनुहुन्छ, अर्को चाहिँ यो माओवादीबाट पनि आज भोलि नै यो उम्मेदवार चाहिँ नाम घोषणा गरिसकेको छ। यसको अवलोकन गर्दाखेरि चाहिँ मलाई चाहिँ यो सुभाष नेम्वाङको छोरा चाहिँ सुहान नेम्वाङको चाहिँ जित्ने पुरा 99% छ।
कसरी तपाईँले कसरी भन्नुहुन्छ? रासोपाले घन्टी बजाइसकेको छ कि त्यहाँ पुरा चुनावी सभा गरेर अब हामी 2084 को मिसनको लागि आधार इलाका खडा गर्दैछौँ भनेको छ। तपाईँ जस्तो अभियन्ताले के मूल्याङ्कन गर्नुभएको भनेर भन्दैछन् नागरिकले। अस्ति रवि लामिछानेले भन्नुभएको छ।
यहाँ सुन्नुहोस्, यो चितवन होइन, यो चितवन होइन, यो इलाम 2 नम्बर क्षेत्र हो। सबै ठाउँमा घन्टीकै नै घन्टी बज्छ भनेर पनि हामीले विश्वास लिनु हुँदैन। तपाईँलाई यसको उदाहरण देखाइदिउँ। जस्तै चितवनको चुनाव हुँदाखेरि 3 ठाउँमा भइरहेको थियो होइन, 3 ठाउँमा त बाँकेमा के भयो त, रमेश खरेलको एउटा जमानत पनि जब भएको थियो नि त। घन्टी बजाउँदैमा सबै घन्टी नै बजाउँछ भन्ने छैन नि त। 3 करोड नेपाली जनताको त एउटै विचार हुँदैन नि त, सबैको आफ्नो आफ्नो विचार हुन्छ नि त।
तपाईँले हिजो भर्खरै बोलेको कुरा
परिवर्तन भएको होइन, सत्य कुरा बोल्नुपर्छ। घन्टीको बजाउँदैमा झुटो कुरा मात्रै बोल्नु हुँदैन, सत्य कुरा बोलिदिनुपर्छ।
दुर्गा
जित्छ भन्ने के ग्यारेन्टी छ? ल म तपाईँलाई सोध्नु चाहन्छु,
यो तपाईँलाई दुर्गा प्रसाईबाट गाली आएको हो?
त्यो दुर्गा प्रसाईको नाम नलिनुहोस्। मलाई दुर्गा प्रसाई यो गरिब पीडितको लागि भगवान बनेको छ, एउटा मसिया बनेछ। म दुर्गा प्रसाईको जी ज्यानले सपोर्ट गरिरहेको छु। मलाई दुर्गा प्रसाईदेखि ठुलो आश छ। एउटा कुरा के भन्न चाहन्छु भने घन्टीको जुन यो हाम्रो रवि लामिछाने यो इलाममा जुन कार्यक्रम गरेर आउने बेलामा, फर्किने बेलामा उहाँको अनुहार हेर्नुभएको छ, कतिवटा निराश भइरहेछ। जनताले चाहिँ अहिले घन्टी इलाममा चाहिँ रोजेको छैन, 50% भन्दा पनि बढी चाहिँ अर्कैमा लागेको छ। तपाईँको 25% मात्रै घन्टीको समर्थनमा छ।
तपाईँ त प्रचण्ड सरकार भन्दा पनि अस्थिर हुनुभयो भनेर आरोप लगाउने नि।
मैले सही कुरा बोलिदिएको, भोलि घन्टी हार्दा पनि गणेश बज्राचार्यले सही कुरा बोलेको भनेर यो विश्वास गर्नुहुन्छ तपाईँले।
सुन्नुहोस्, रविले भन्नुभयो म बाजी मार्छु, यानि मिलन लिम्बूलाई जिताउँछु हो। त्यसपछि काङ्ग्रेसले भनेको छ हामी बाजी मार्छौँ।
तपाईँलाई मिल
एकछिन एकछिन कुरा सुन्ने धैर्य गर्नुहोस् मित्र। त्यसपछि भन्नु उसले पहिचानवादीको जुन स्वतन्त्रलाई समर्थन गर्नुभएको छ, धरानको मेयर, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले भन्नुभयो हामी बाजी मार्छौँ। यो तपाईँ जस्तो मामुली एउटा अभियन्ताले
हामीलाई मामाले नभन्नुहोस्, खबरदार, हामी अभियन्ता हो। देश र राष्ट्रका लागि जी जानले आवाज उठाउने मान्छे हो। भ्रष्टाचारको विरुद्ध, यी ठग बेइमानको विरुद्ध आवाज उठाउने मान्छेलाई साधारण मान्छे नभन्नुहोस्। हामी पनि सरकारभन्दा कुनै कम छैन, हाम्रो आवाज पनि सरकारमा जान्छ, संसद भवनमा गुन्जिन्छ। आज तपाईँले पनि विचार गर्नुहोस्, तपाईँ चौथो अङ्कको मिडियाकर्मी भए तापनि हामी पनि एउटा अभियन्ता हो। हाम्रो पनि इज्जत छ, हाम्रो पनि मान सम्मान छ, हाम्रो पनि आवाज संसदभित्र गुन्जिरहेको छ। यो मिडियाको कारणले मात्रै होइन, हाम्रो पनि आवाजको सत्यताको आवाज हो यो। तर म एउटा कुरा भन्छु, मिलन सुब्बा कसरी हार्छ भनेर म यो तपाईँलाई ग्यारेन्टीको साथ भन्नु सक्छु। उहाँ पहिला माओवादीको नेता हुनुहुन्छ। माओवादी अहिले विलय भएको अवस्थामा के घन्टीमा जाने बित्तिकैमै दुधले नुहाएको हुन्छ? तपाईँ के आधार गर्नुहुन्छ, कसरी जित्छ भन्नुहुन्छ? यदि माओवादीले जित्ने भएको भए त मिलन सुब्बा किन घन्टीमा जान्थ्यो होला?
हिजो स्वर्णिम वाग्ले पनि त काङ्ग्रेसमा थिए, राजसभा प्रवेश गर्ने बित्तिकै चुनाव जितेनन्।
त्यो त काङ्ग्रेसको ठाउँ थियो र गएको थियो र जित्यो।
अनि इलाम 2 त अनि एमालेको इलाका हो भन्छन् नि त।
स्वर्णिम वाग्ले भन्ने कस्तो व्यक्ति हो? यहाँ सुन्नुहोस्, स्वर्णिम वाग्ले भनेको कस्तो व्यक्ति हो तपाईँले थाहा छ नि, एउटा ट्यालेन्ट व्यक्ति हो, एउटा इमान्दार व्यक्ति भएको हुनाले उहाँको चाहिँ घन्टी चिन्हमा प्रवेश गरेपछि उहाँले बहुमतले जित्नुभयो।
उपसंहार गर्नु न।
के यो हाम्रो मिलन सुब्बा भन्ने चाहिँ माओवादीको हुनुहुन्छ?
मिलन लिम्बू नाम त सही उच्चारण गर्नुपर्ने।
ल मिलन लिम्बू उहाँले चाहिँ जित्दैन, यो म लेखेर दिन्छु, तपाईँ राख्नुहोस्। एउटा चाहिँ मल खडा गरेको हुनाले, राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारलाई कारवाही गरेको हुनाले, यो सत्यको अगाडि हिँडेको हुनाले म सपोर्ट मात्रै लडेको। जसले राम्रो काम गर्छ, या राष्ट्रिय स्वतन्त्र पार्टी होस् या माओवादी होस् या एमाले होस् या काङ्ग्रेस होस्, जसले पनि राम्रो काम गर्छ भने म उसको सपोर्ट लड्छु। यो पनि हाम्रो दायित्वको हो, हाम्रो पनि एउटा धर्मकर्मले पनि यो राम्रो मान्छेको सपोर्ट लिनुपर्छ।
एउटा कुरो, तपाईँ र छेपारो छ नि, छेपारो
मलाई छेपाएर नभन्नुहोस्, मैले भने तपाईँलाई उदाहरण दिएँ, म राम्रो काम गर्नेको सपोर्ट लिन्छु।
होइन होइन होइन,
भोलि तपाईँले माओवादीबाट राम्रो काम गर्नेको सपोर्ट लड्नुहुन्छ कि हुँदैन? म भन्छु तपाईँलाई, लड्नुहुन्छ कि हुँदैन? सपोर्ट गर्नुहुन्छ कि हुन्न राम्रो व्यक्तिको?
राम्रो काम गरेको म गर्छु, तर तपाईँको 2 दिनमै छेपाराले रङ फेरे जस्तो गर्नुभएको छ कि।
हो। के म पार्टीको मान्छे हो? म अभियन्ता हो। म कुन दलमा आबद्ध छु भन्नुहोस् त?
रारातालले चाहिँ पानीले रङ फेर्छ, छेपाराले रङ फेर्छ भन्ने सुनेको थिएँ। गणेश बज्राचार्यले चाहिँ नराम्रोसँग रङ फेर्नु भएछ। अस्ति रविले बाजी मार्छ भनेको गणेश बज्राचार्य रातारात फेरिनुको कारण के हो भनिदिनु।
रविले त प्रधानमन्त्री खान्छ भनेर त भनिरहेको छु, अहिले पनि भन्छु। यही 80 सालमा पनि प्रधानमन्त्री खानु सक्छ भनेर त म अहिले पनि ठोक्का साथ भन्नु सक्छु, होइन? तर जुन इलाममा चुनाव भइरहेछ, यो रवि लामिछानेको यो मिलन सुब्बाको चाहिँ जित चाहिँ अनिश्चित छ, सुनिश्चित छैन। किनभने यसमा हर्क साम्पाङले पनि स्वतन्त्र पार्टीबाट देगेन्द्र त्यस्ता एउटा शिक्षित एउटा विद्वान मान्छेलाई उठाइरहेछ। किनभने स्वतन्त्र पार्टीको अहिले लहर चलेको छ। यतातिर सुभाष नेम्वाङको ठाउँमा सुहाङ नेम्वाङ पनि एउटा परिचित व्यक्ति हो। उसले पनि देश र राष्ट्रका लागि आफ्नो बाउको एउटा नाम नजोडिकन उसले अस्ट्रेलियामा जुन काम गरेर देखायो, आफ्नो बुवा पावरमा हुँदा हुँदा पनि सुहाङ नेम्वाङले चाहिँ जुन अन्त विदेशमा गएर आफ्नो बाउको नाम नराखिकन उसले आफ्नो एउटा मेहनतले, आफ्नो परिश्रमले गरेर आफ्नो एउटा जस काम गर्दै गएको त्यस्तो इमान्दार व्यक्तिलाई चाहिँ जनताले पनि रुचाउँछ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने सुभाष नेम्वाङ भन्ने एउटा यस्तो व्यक्ति हो कि
मिलन लिम्बूको पनि अनुभव छ नि त, उनी पनि त पत्रकार हुन् नि, विगतमा पत्रकारिता गरे हुन् नि उनी, होइन?
को चाहिँ
मिलन लिम्बू।
मिलन लिम्बू पत्रकार जगतमा अनुभव प्राप्त भएको हो, तर ऊ माओवादीमा थियो नि त। माओवादीमा जित सुनिश्चित थियो भने किन घन्टीमा जानुपर्ने त? दल बदल किन गर्नु पर्यो त चुनावको अगाडि? योभन्दा अगाडि पनि त गर्नु सक्थ्यो नि त। यो चुनावको मुखमा किन दल बदल गर्यो त? आज हर्क साम्पाङले पनि यही भन्दैछ, हामीले त्यो स्वतन्त्र पार्टीमा आएकोले पनि हामी सपोर्ट गर्थ्यौँ, तर उसको केही ग्यारेन्टी छैन। भोलि चुनाव जितिसकेपछि भोलि अर्कै पार्टीमा पनि जानु सक्छ, अनि भोट दिएर जिताएको के फाइदा भयो? तपाईँले सुन्नु भएन यो हर्क साम्पाङको कुरा? यसरी मूल्याङ्कन गर्नु न। दुर्गा दाईले भोलि गलत काम गरेको छ भने म त्यो गलतको पनि पर्दाफास गर्छु।
माफी माग्नुहोस्।
अहिलेसम्म मैले गलत काम गरेको देखेको छुइनँ। म यो सत्यताको बाटो हेर्छु। म कसै पार्टीलाई पनि म गलत गरेको छु भने त्यसलाई ढाकछोप गर्दिनँ।
तपाईँले
मेरो सिद्धान्त, मेरो विचार अलगै छ। म पार्टीभन्दा अलग छु। मलाई यो पार्टीको यो झुटोको राजनीति गर्नु चाहिने मलाई मन लाग्दैन। म कसैले पनि नेपाली जनतालाई चाहिँ भ्रममा पार्न म दिँदिनँ। मेरो भर्सक भ्याएसम्म, मेरो पावर शक्तिले भ्याएसम्म म यो झुटको खेती जो जो गर्छ त्यसको भण्डाफोर गर्छु। म सत्यको बाटोमा जो जो लाग्छ त्यसको म जी जानले साथ दिन्छु। मेरो धर्म कर्म यही हो, मेरो आमा बुवाले यही सिकाएको छ। म के तपाईँलाई त्यो पार्टीको दलाली चम्चेले कुरा गरेको जस्तै मैले बोल्नु पर्यो यहाँ मिडियामा? गलत कामलाई पनि सही भनेर मैले बोल्नु पर्यो? अरू यस्तै दलालहरू चम्चे झोले देख्नुभयो म अभियन्तालाई? आज गणेश बज्राचार्यको अभियन्ताको कार्यक्षमता हेर्नुहोस् र अरू अरूको हेर्नुहोस्, कति जमिन आसमान फरक छ।
के गरेको छ गणेश बज्राचार्यले?
के गरिरहेको छु? सत्यको बाटोमा हिँडिरहेको छु, गलतको भण्डाफोर गरिरहेको छु, दिन दुखी पीडित भुइँबराको आवाज बोलिरहेको छु।
एक रुपियाँ सहयोग गरेको छ गणेश बज्राचार्यले?
किन पैसाले मात्रै सहयोग गर्ने हो?
आर्थिक सहयोग त गर्नु पर्यो नि बिरामीहरूलाई।
तपाईँसँग पैसा छ भने तपाईँले अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो? हामी भनेको अभियन्ता हामी मजदुर गरिब किसानको छोरा हो, कुनै नेताको छोरा होइन, कुनै उद्योगपति धनवा व्यक्तिको राजा महाराजाको छोरा होइन। आज म गरिब पीडित निमुखा भुइँबर्खाको आवाज उठाइरहेको छु। आज यी भ्रष्टाचार गर्नेहरूको पर्दाफास गर्नुको लागि आज म मिडियामा अभियन्ता बनेर आइरहेको छु।
एकैछिन, अस्ति उहाँले के भन्नुभयो भने, म कुरा जस्तै गर्छु है, अस्तिको अन्तर्वार्ता लिने बेला म मेयर उठ्न सक्छु काठमाडौँ महानगरपालिकाको घन्टीबाट भन्नुभयो।
मेयर मात्रै होइन सर, मेरो 5 नम्बर क्षेत्र विराटनगरबाट म संसद चुनावमा उठ्नेवाला छु।
घन्टीबाट है।
घन्टीबाट होइन, स्वतन्त्र रूपले उठ्छु। म कुनबाट उठ्छु कुनबाट उठ्दिनँ मेरो मनको इच्छा हो। मलाई कसले पार्टीले योबाट उठ्नुपर्छ त्योबाट उठ्नुपर्छ भनेर भन्नु पर्दैन। म स्वतन्त्र रूपले उठ्नु सक्छु, मेरो मनको इच्छा हो।
म जनताको सामु जान्छु, कुनै पार्टीको दलाल झोले भनेर जान्न, मलाई टिकट ल्याऊ मलाई जिताऊ भनेर यी भ्रष्टाचार अपराधी पार्टीको दैलोमा कहिले जान्न। गणेश बज्राचार्य जान्छ त गरिब निमुखा भुइँपर्खाकोमा जान्छ र हात जोडेर भोट माग्छ, गरिब दुखीको घरमा गएर भोट माग्छु, बरु यी भ्रष्टाचार अपराधी पार्टीकोमा कहिले दैलोमा जाँदिनँ म। यति याद राख्नुहोस् तपाईँ।
गणेशजी, मेरो कुरो सुन्नु न। तपाईँले बिना आधारमा पार्टीहरूलाई भ्रष्टाचारी आरोप लाउनु भयो नि, तपाईँ जनताको सामु जाने होइन, जेल जानुहुन्छ यस्तै भन्नुभयो भने। आधार छ तपाईँसँग, प्रमाण छ, के बोल्नु भएको छ, के मुख छाड्नु भएको छ तपाईँले?
आजसम्म देश कसले लुटेको?
त्यो प्रमाण ल्याउनुहोस्, अख्तियार छ, अदालत छ कारबाही गर्ने, तपाईँको न्यायाधीश हो।
उद्योग कल कारखाना, यहाँ सुन्नुहोस्, उद्योग कल कारखाना कसले बेच्यो? उद्योग कारखाना कसले बेच्यो? आज देशको अर्थतन्त्र ध्वस्त कसले बनायो? आज नेपाली जनता नेपालबाट खाडी मुलुकमा जाने बाध्यता कसले बनायो? आज के चलेको छ? व्यवसाय चलेको छ, व्यापार बिजनेस चलेको छ, पढे लेखेर भाइ बहिनीहरूले रोजगार पाएको छ? आज डाक्टर नर्स पढ्नुको लागि आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था छ। यो के को कारणले भएको? तपाईँ के भन्नुहुन्छ? अहिलेसम्म यी पार्टीहरूले देशको लागि धेरै विकासको काम गरेको छ? कहाँ विकास भएको छ भन्नुहोस् त? भएको रोज घाँस बाँस कपास छिनिसक्यो यी पार्टीहरूले भनेपछि तपाईँ के कुरा गर्नुहुन्छ? अहिले पनि यही पार्टीको पछि दौड्नुहुन्छ तपाईँ? यही पार्टीले विकास गर्यो भनेर तपाईँ घमण्ड गर्नुहुन्छ? आज नेपाली जनताको के हालत भयो भन्नुहोस् त? तपाईँलाई यति देशमा दमन शोषण अपराध भइरहेछ, त्यही पनि तपाईँ पार्टीको गुणगान गाउनुहुन्छ? आज नेपाली जनता नङ्गा भएको अवस्थामा छ। आज अपराध हेर्नुहोस् त, बलात्कार भइरहेको छ। आज हाम्रो देशको कानुनले खोइ ती पीडितहरूलाई न्याय दिएको?
म तपाईँलाई के भन्छु भने ठिक छ, गलत गर्यो भने प्रमाण भयो भने जो पनि कारबाही हुन्छ हो। तपाईँ बिना प्रमाण बोल्नुहुन्छ क्या, निर्दोषलाई पनि दोष लाउनुहुन्छ। मैले भन्नु खोजेको त्यही हो।
मैले निर्दोषलाई दोष लगाएको छुइनँ, निर्दोषलाई सपोर्ट गर्छु म, तर दोषी छ जो गलत काम गरिरहेछ भने त्यसको आवाज उठाउँदैन, त्यसलाई ढाक छोप गर्नुपर्छ।
हो, एउटा कुरो सुन्नुहोस्, फेरि
त्यो पनि मेरो नजरमा चाहिँ दोषी हो र अपराध हो, यसरी बुझ्नुहोस् तपाईँ।
एउटा कुरो हो, तपाईँले भन्नुभयो विदेश गएका छन् युवाहरू, मेरो मन पनि रुन्छ, त्यहाँ गएर मैले भिडियो बनाउँछु हो। देशमा भ्रष्टाचार छ ठाउँ ठाउँमा, त्यो पनि म मान्छु, तर यो व्यक्तिले भ्रष्टाचार गर्यो भनेर बिना प्रमाण म बोल्दैन क्या, प्रमाण त चाहियो नि। हो, त्यस्ता व्यक्तिलाई रवि लामिछानेले जेल हाल्नुहुन्छ थाहा छ तपाईँलाई?
तपाईँ के
जसले देशलाई खोक्रो पार्यो, भ्रष्टाचार गर्यो, तिनलाई त अब एक एक गरेर पक्रिँदै हुनुहुन्छ नि त रवि लामिछानेले।
मलाई भन्दा त तपाईँ पत्रकार मित्रलाई थाहा छ नि यार, त्यत्रो गृह मन्त्रालयमा त्यत्रो फाइलको चाङ लागिरहेछ। अस्ति भर्खरको कुरा हो यो, कृष्णबहादुर महराको छोरा होइन, यो भूपू उपराष्ट्रपतिको छोराहरू हेर्नुहोस्, बालकृष्ण खानहरू हेर्नु, बादलका छोराहरू हेर्नुहोस्, एमालेका नेताहरू हेर्नुहोस्, यिनीहरू सबै भ्रष्टाचारमा मुछेका होइन त? यी अपराधीहरूलाई कसैले पार्टीले कारवाही गरेको छ? देश त्यत्तिकै बर्बाद भएको, देश त्यत्तिकै तबाह भएको हो त?
किन गरेको छैन? कृष्णबहादुर महरा त अस्ति जेल जानुभयो नि, जेल जानुभयो नि।
जेल गएर अहिले कहाँ हुनुहुन्छ भन्नुहोस् त? जेलमै हुनुहुन्छ?
एउटा कुरो के तपाईँलाई म के भन्छु भने, म मान्छु यो देशमा भ्रष्टाचार छ ठाउँ ठाउँमा, म पनि यो मान्छु, किनभने एकैछिन जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन, त्यो पनि मलाई थाहा छ।
हो, सही कुरा हो। त्यस कारण त भ्रष्टाचारलाई सबैलाई कारवाही गर्नुपर्छ भनेको मेरो पनि माग हो।
तर तपाईँ मान्छे बिना प्रमाण मान्छे टिकाउनुहुन्छ के? मेरो आपत्ति तपाईँसँग, प्रमाण ल्याउनुहोस् न, म तपाईँको अगाडि पछाडि हिँड्छु, त्यो प्रमाण ल्याइदिनुहोस्, को हो म यो देशको को नेता हो उसको विरुद्ध म बोल्छु, प्रमाण छ।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ पत्रकार मिडिया भएर पनि प्रमाण एउटा अभियन्तासँग खोज्नुहुन्छ, जानुहोस् न गृह मन्त्रालयमा जानुहोस्, अनुसन्धान विभागमा जानुहोस्, त्यहाँ कतिको प्रमाण भेट्नुहुन्छ। आजसम्म भूपू प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 खरब रुपियाँ भ्रष्टाचार गर्यो भन्दाखेरि आज कुनै पनि सरकारमा बसेकाले कारवाही गर्यो? तपाईँ के प्रमाण माग्नुहुन्छ? यस्ता प्रधानमन्त्रीले भनेको कुरामा चाहिँ प्रमाण सहित जुटाउँदाखेरि चाहिँ कुनै नेताहरूलाई कारवाही गरेन। ललित निवासको जग्गा हिनामिना गर्दाखेरि यो हाम्रो यो माधव नेपाललाई, बाबुराम भट्टराईलाई होइन, यस्ता यस्ता पार्टीका नेताहरूलाई कोहीलाई कारवाही गरेको छ? कुनैलाई पनि सोधपुछको लागि अदालतमा हाजिर भयो? कानुन आज कसको रहेछ? जसको सत्ता पाउँछ त्यसकै रहेछ नि त कानुन। अनि तपाईँ हामीले प्रमाण जुटाउन सक्छु? आज प्रमाण भएको मान्छेले त कारवाही गर्दैन भने, सरकार निकममा भइरहेछ भने, हातमा मैदी लगाएर बसिरहेछ, चुरा लगाएर बसिरहेछ भने एउटा सर्वसाधारण जनताले आवाज उठाउने त हो नि, कारवाही गर्न सक्ने पावर छ त हामीसँग? आज पावरमा बस्ने मान्छे आज चुडी पहिनेर बसिरहेछ, आज पार्टीलाई बचाउने काम गरिरहेछ, आफ्नो नातादारलाई बचाउने काम गरिरहेछ। त्यत्तिकै देश तबाह भएको हो, त्यत्तिकै भ्रष्टाचारमा एउटा नाम गरेको हो त नेपाल देश।
अब एकैछिन जाँदा जाँदै अहिले तपाईँलाई थाहा छ आजसम्मको प्रधानमन्त्रीले कुनै पनि आफ्नो दाहिने हातलाई पक्राउ गरेका थिएनन्। म पटक पटक भन्छु, सम्माननीय प्रधानमन्त्री प्रचण्डले कृष्णबहादुर महरालाई पक्राउ गर्नुभयो, यसको लागि त खुसी हुनुपर्ने हो नि तपाईँ।
कृष्णबहादुर भन्दा वर्षमान पुनलाई कारवाही गरेर देखाओस्, तपाईँ जनार्दन शर्मालाई कारवाही गरेर देखाओस्। ऊ पनि त भ्रष्टाचारमा मुछेको छ नि, आजसम्म उनीहरूको फाइल किन खुलेन?
प्रमाणित हुनुपर्छ के मित्र,
के प्रधानमन्त्री गृहमन्त्रीका साथमा प्रमाण जुटाउन सक्दैन?
प्रमाणित। एउटा कुरो, अब प्रचण्ड र रविले कारवाही गर्दैछन्, देख्नु होला तपाईँ।
सिआइबीकोमा प्रमाण छैन, अख्तियारमा छैन? ठिक छ, गऱ्यो भने हामी स्वागत गरेर देखाउँछु, धन्यवाद दिन्छु।
ल धन्यवाद है।
ल हस् त, धन्यवाद।